Mongol National Organization dash Doctor Gopal Gurung संगठनको पाँचौं राष्ट्रिय महाधिवेशनको यो खुला सत्रमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म जीवन मङ्गोलको तर्फबाट र सिङ्गो संगठनको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। जय मङ्गोल, जय मूलवासी। यो कार्यक्रमलाई म अगाडि बढाउनको लागि कुनै पनि कार्यक्रमको औपचारिक रूपमा अगाडि बढाउनको लागि सभाध्यक्षको भूमिका रहने हुँदाखेरि Mongol National Organization dash Doctor Gopal Gurung संगठनको पाँचौं राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाका संयोजक लोक मोक्तानज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार साथ ताली बजाएर साथ दिनु हुनको लागि पनि म अनुरोध गर्दछु। यसै गरी Mongol National Organization dash Doctor Gopal Gurung पाँचौं राष्ट्रिय महाधिवेशन को हिजोको बन्द सत्रले सर्वसम्मतले निर्वाचित हुनुभएका प्रेसिडेन्ट बिरला राईज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
म नरेन्द्र चामलिङको तर्फबाट जय मङ्गोल। जिन्दगी कहाँदेखि सुरु गर्ने? हामी आज मङ्गोल मङ्गोल भन्दै यो ठाउँमा आइपुगेका छौँ। पहिला सुरुवाती कालमा हामी गाउँ गाउँसम्म लुखुर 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 हिँडिरहेका थियौँ। आज सारा मूलवासीहरू काठमाडौँको मुटु खुल्ला मञ्चमा यसरी भेला हुँदा मलाई एकदमै गर्व लागेको छ। ब्राह्मण से मुखमासित पाऊ राजा नै किरीट उतदर्शे। तपाईहरुलाई थाहा छ के पद्म शूद्र पद्मामी अजायत। अघि नै साथीहरूले भनिसक्नुभयो, हामी पनि दोस्रो दर्जाको दलितै हौँ। तपाई हामीलाई हेर्ने नजर, यो ब्राह्मणवादीको नीतिले हेर्ने नजर हामीलाई दलितको रूपमा, शूद्रको रूपमा हामीलाई सधैँभरि उहाँहरूले हेर्ने नजर र राख्ने स्थान भनेको, हाम्रो स्थान भनेको दलित, दोस्रो दर्जाको दलित। त्यही भएको कारणले गर्दा मङ्गोल मुक्तिको लागि 80% अहिन्दू मूलवासीको लागि हामीले सधैँभरि हाम्रो माग मुद्दाहरू उठाइराख्यौँ, तर हाम्रो माग मुद्दा कहिल्यै सुनाइ भएन, कहिले पनि सुनाइ भएन। किन त भन्दाखेरि आज हामी मूलवासी मङ्गोलहरू एक नहुनुको कारणले गर्दा हाम्रो माग मुद्दा सुनाइ नभएको। त्यसैले तपाई हामी अब एक हुनुपर्छ, एक हुने दिन आएको छ। यदि तपाई हामी टुक्रा टुक्रामा विभाजन भएर बस्छौँ भने हामीलाई यो राज्य सत्तामा प्रधानमन्त्री हुन, राष्ट्रपति हुन, उपराष्ट्रपति हुन यो सरकारले कहिले पनि योग्य ठान्दैन। त्यही भएको कारणले गर्दा अब नेपालमा हामी पनि, हाम्रो अनुहारको पनि राष्ट्रपति हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ, न्यायाधीश हुनुपर्छ, अड्डा अदालत, प्रहरी प्रशासनमा हाम्रो मान्छे पनि प्रमुख हुनुपर्छ। पर्छ कि पर्दैन? किन आजसम्म हामी हुन सकेका छैनौँ? किनकि हामी दोस्रो दर्जाको दलित भएको कारणले गर्दा त्यो स्थानमा हामी पुग्न सकेका छैनौँ। त्यहाँ पुग्नका लागि तपाईले हिँड्ने बाटो भनेको Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनलाई टेकेर, विधानलाई टेकेर हिँड्नुभयो भने हामी त्यहाँ अवश्य पनि पुग्छौँ। होइन भने हामी सदैव ब्राह्मणवादी नीतिले हेपिएर, थिचिएर, पेलिएर यही तरिकाले हामी पछाडिएर बस्नेछौँ। त्यही भएको कारणले गर्दा साथीहरू, तपाईँ हामी यो देशको भूमिपुत्र हौ भने, यो देशको मूलवासी हौ भने हामी एक हुनुपर्छ। श्रीपति गुरुङलाई यही खुल्ला मञ्चमा छाला काडी काडी मारेको इतिहास तपाईँहरूलाई थाहा छ कि छैन? लखन थापालाई गोली हानेर मारेको तपाईँहरूलाई इतिहास थाहा छ कि छैन? हाम्रो पुर्खाहरू हुन्, हाम्रो पुर्खाले हामी मूलवासी हौँ, यो देशको सत्ता शासन चलाउनु पाउनुपर्छ भन्दाखेरि उहाँहरूलाई छाला काडी काडी यही ठाउँमा मारिएको थियो। यसको बदला लिने कि नलिने? बदला लिनुपर्छ भन्दैमा हामीले ब्राह्मण साथीहरूलाई लखेट्ने भनेको होइनौँ। आफ्नो अस्तित्व अधिकार सुनिश्चित गर्नुपर्छ भनेका हौँ। जबसम्म हामीले हाम्रो अस्तित्व अधिकार सुनिश्चित गर्न सक्दैनौँ तबसम्म हामी विचलित भएर बस्नेछौँ। हामी राई, लिम्बू, मगर, तामाङको नाममा लडेर हुनेवाला केही पनि छैन। हामी यो देशको 80% अहिन्दू मूलवासीको नाममा लडौँ, मङ्गोलको नाममा लडौँ, भूमिपुत्रको नाममा लडौँ। के कसो साथी हो? हाम्रो मान्छे पनि ऊ पल्लो ओहदामा पुग्नुपर्छ। पर्छ कि पर्दैन? तपाईँहरूले देख्नु भएको छ देशको स्थिति, देशको हालत। आज एकजना कुलमान घिसिङले देशलाई झिलिमिली बनायो। आज एकजना महावीर पुनले देशको नाम उच्च राख्यो। सन्दुक रोहितले नदेख्ने आँखा अन्धोहरूलाई आज संसार देखायो। अनि भन्ने मूलवासीहरू अनपढ छ, गवार छ भन्ने यो राज्य सत्ताले। त्यही भएको कारणले गर्दा तपाईँ हामी अब अन्तिम अवस्था भनेको यही हो, मूलवासी मङ्गोलमा आबद्ध भएर एक भएर अगाडि बढ्नुपर्छ, हो कि होइन? हस् त, समयको पाबन्दीको कारणले गर्दा मलाई चिट आइसकेको छ, धेरै बोल्नु मन पर्नेको थियो। जय मङ्गोल।
क्रान्तिकारी अभिवादन स्वीकार्नुहोस्। जय मङ्गोल, जय मूलवासी। अब पक्कै पनि मूलवासी मङ्गोलहरू जागिसकेको अवस्था छ। अब कसैले रोकेर रोक्नेवाला छैन, कसैले छेकेर छेक्नेवाला छैन, कसैले थामेर थाम्नेवाला छैन। अब यो मूलवासी मङ्गोलहरू सिंहदरबारमा छिर्न आएको छ। अब सिंहदरबारमा छिरेर मङ्गोलहरूलाई प्रतिबन्ध लाउने ती ब्राह्मणवाद सिद्धान्तलाई तहस नहस पारेर 80% मूलवासी मङ्गोलहरूको मुक्तिको निम्ति संविधान त्यही उल्लेख गरिनेछ। त्यस कारणले हामीलाई फुटाएर फुटाएर अनेक किसिममा फुटाएर हामीलाई विभेद गरेर हाम्रो शक्तिलाई चकनाचुर पारेर हामीलाई कमजोर पारेर त्यसको फाइदा लुटेर आज ब्राह्मणवादीहरू अथवा बाहुनहरू चाहिँ यो देशको शासक बनेको छ, जुन यो देशका लागि उनीहरू आप्रवासी हुन्, दोस्रो दर्जाका नागरिक हुन्। यो देशको पहिलो दर्जाका नागरिक भनेको हामी मूलवासी मङ्गोलहरू हुन्। त्यसैले अब पहिलो दर्जाको नागरिक भएर बाँच्नुपर्छ। हामी उनीहरूको गुलामी भएर दास भएर बाँच्ने होइन। त्यसैले अब यो देशको मालिक बन्नको लागि हामी नजिक नजिक आइपुगेका छौँ। अब हाम्रो मुक्तिको लागि टाढो छैन। हामीलाई जात जातिमा फुटाएर त्यसको फाइदा लिएर हामीलाई छुत अछुत बनाएर त्यसमाथि पनि अझ महाछुत अछुत बनाएर भेदभाव गरेर छन्, हाम्रो अस्तित्व लुटेर छन्, त्यसको फाइदा लिएर छन् हामी माथि शासन राज्य गरिरहेको छ। आज मधेसी भनेर अलग्गै छुट्याइदिएछ, मुस्लिम भनेर अलग्गै छुट्याइदिएको छ, दलित भनेर अलग्गै छुट्याइदिएको छ, त्यहीमाथि देशैविहीन भएको जनजाति आदिवासी बनाएर छन् हामीलाई छुट्याएर अलग अलग बनाइदिएछ। त्यति मात्रै नभएर हामीलाई कमजोर बनाउनको निमित्त पूर्वमा लिम्बुवान भनेर मुद्दा उठाइदियो र खम्बुवान भनेर खम्बुहरू उठ्नु भनेर गर्यो र तामाङहरूले तामसालिङ भनेर, गुरुङहरूले तमु राज्य भनेर, नेवारहरूले नेवार राज्य भनेर र मगरहरूले मगरात भनेर, थारूले थारू हट भनेर, अर्थात् त्यस्तै गरेर विभिन्न तरिकाले छन् हामीलाई फुटाएर एकजुट हुन नदिकन त्यसको फाइदा उनीहरूले लुटेर छन् आजसम्म हामीलाई दबाएर राख्न सफल भएको छ। त्यसकारण अब हामी फुट्ने होइन, हामी जुटेर जाने हो। हामी बिचमा कोही छुवाछुत छैन, हामी सबै मूलवासी मङ्गोलहरू एउटै हौँ, हामीमा कोही छुवाछुत हुँदैन। मूलवासी मङ्गोलहरूमा एकजुट हुनको आवश्यकता छ। त्यसकारणले कसैले विभेद गरेर हुँदैन। यो विभेदकारी भनेको बाहुनवादबाट आएको हो, यो हिन्दू धर्मबाट लादिएको हो। त्यसकारणले यसलाई चकनाचुर पार्नुपर्छ र यसको अन्त्य गरिदिनुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। र सम्पूर्ण मूलवासी मङ्गोलहरूको भाग्य निर्माण गर्नका लागि आज मूलवासी मङ्गोलहरू एकजुट भएका छौँ। यहाँनिर संसदीय प्रणाली व्यवस्थालाई परिवर्तन गरेर मूलवासी मङ्गोलहरूको लोकतान्त्रिक व्यवस्था अर्थात् प्रत्यक्ष राष्ट्रपतीय निर्वाचित राष्ट्रपतीय सरकार हुनुपर्छ भन्ने हाम्रो मूल एजेन्डा हो। जबसम्म प्रत्यक्ष राष्ट्रपतीय निर्वाचन हुँदैन तबसम्म यो देशमा अस्थिर सरकार रहन्छ। त्यो अस्थिर सरकारमा जहिले पनि सांसदहरू किनबेच हुन्छ, त्यहाँनिर किनबेच भएको सरकारमा कहिले पनि स्थिर सरकार रहँदैन। त्यसकारणले हामीले चाहेको स्थिर सरकार हो, त्यो हो प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय सरकार हुनुपर्छ भन्ने हाम्रो मुख्य एजेन्डा हो। बिदा लिन चाहन्छु। हस्, धन्यवाद। सम्पूर्ण जय मङ्गोल, जय मूलवासी, धन्यवाद।
हाम्रो कार्यक्रम उद्घाटन भइरहेको छ। सम्पूर्ण जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पाँचवटा क्रान्तिको प्रतीक क्यान्डल बालेर कार्यक्रम औपचारिक रूपमा उद्घाटन भइरहेको छ।
उद्घोषक मित्रज्यूले भन्नुभएको छ भीम विश्वकर्माज्यू भनेर। हो, यो देश नेपालमा हामीहरूलाई तल्लो जातमा राखिएको छ। कामी, दमाई, सार्की, गाइन, बादे, बादी, च्यामे, पोडे, चमार, डोम, कति हो कति तल्लो जातमा लगेर राखिएको छ। के यो धर्मले राखेको हो कि यो देशको नेताले राखेको हो के एउटा स्कुलको शिक्षकले राखेको हो? होइन। एउटा मन्दिरमा पूजा गर्ने पुजारीले बनाएको हो? होइन। डाक्टरले बनाएको हो दलित? कि पत्रकारहरूले बनाएको हो? कि नेपालको आर्मी पुलिसले बनाएको हो यो दलित? कसले बनायो दलित? यो देशमा बाहुन वादकवादी शासक सत्ताले बनाएको यो देशमा हामीलाई शूद्र, ब्रह्मा विष्णु महेश्वर विश्वकर्मा, ब्रह्मा मुखबाट जन्मे वैश्य, ब्रह्मा शिरबाट जन्मे वैश्य मुखबाट, शूद्र के हो वैश्य पाप योनिबाट, शूद्र पैतालाबाट, चार जात। ब्रह्मालाई शिरबाट, वैश्यलाई मुखबाट अर्थात् पाखुरा जाङबाट, अरे पाखुराबाट, विष्णुलाई पाप योनिबाट, शूद्रलाई पैतलाबाट। के साँच्चै म कामी दमाई सार्कीको छोरा खुट्टाबाट जन्मेको हो? किन बनाउँछ यस्तो यो समाजले? हामी आँखा कान देख्दैनौँ। नवराज विगत एउटा बिचरा जाजरकोटमा, त्यो पनि खस आर्य क्षेत्रीहरू 1495मा भारतका राजा अलाउद्दिन खिल्जीले लखटे। त्यो कुन धर्मशास्त्रमा लेखेको छ? बाहुनले बनाएको त्यो धर्मशास्त्र, त्यो त उनीहरूले एउटा काल्पनिक कथा हो। के हलो जोत्दाखेरि भेटिन्छ मान्छे? वैयातको भ्रम। भगवान राम भन्ने हत्या पनि गर्ने, भगवान कहिले पनि हत्यारा हुँदैनन्, यो कुरा जानिराख्नु मित्र। यदि हत्या नै हुन्थ्यो भने भगवान बुद्धले पनि हत्या गर्न सिक्नुहुन्थ्यो होला, परमेश्वर प्रभु येशूले पनि हत्या गर्न सिक्नुहुन्थ्यो होला। हामी पनि अशिक्षित छैनौँ। यो देशमा 60 लाख दलितहरूको मुक्तिको लागि म भीम मङ्गोल कर्णाली प्रदेशमा एक्लै जिउँदै काफी छु। अझै कदापि पनि मरेको नसम्झिनु होला। तर सम्पूर्ण देश तथा विदेशमा छरिएर बस्नुभएका तमाम आदरणीय मूलवासी मङ्गोलहरू, आज म यति जोस यति आक्रोश आउनुको पहिलो कारण भनेको मलाई हिजोका दिनमा दमन गरिएको थियो, तल्लो जातमा राखिएको थियो, शोषण गरिएको थियो, हली कमरा ठग जाति बनाइएको थियो, भारी बोक्नु पर्ने थियो, मेरा दिदीबहिनीहरू बलात्कार हुँदा ठुलो ठुलो हेर्नुपर्ने स्थिति थियो। हामीहरूलाई कामी दमाई सार्की के भन्छन्, कामको आधारले जात बनाइएको भनेर झुटो भ्रम फैलाएको थियो। त्यो कारणले गर्दाखेरि म यति आक्रोश भएको। अब म यो देशको राज्य सत्ता सम्हाल्ने भयो भनेपछि मूलवासी मङ्गोलको राज्य सत्ता सम्हाल्ने जबकि सिंहदरबारभित्र छिर्ने भयो भनेपछि म यसरी उहाँहरूले यसरी पाप र यौन शोषण गरेर यो देशलाई शोषण गर्दै बेच्ने प्रवृत्ति किसिमको नियम कानुन बनाउने छैन। म उहाँहरूलाई पनि राम्रो स्थान र हाम्रो स्थानमा 20% अधिकार दिएर राख्नेछु भन्दै कहीँ कतै मेरा गल्तीहरू बोल्दाखेरि हुनसक्छ के गल्तीहरू भएमा।
बढ्दै जाउँ बढ्दै जाउँ अघि अघि बढ्दै जाउँ, बढ्दै जाउँ बढ्दै जाउँ अघि अघि बढ्दै जाउँ, मङ्गोलको झन्डा बोकी अघि बढ्दै जाउँ।
यो देशमा जुन देशमा ब्राह्मणवादको एउटा हाबी भइराखेको छ, त्यस्तो देशमा भोलि हामीले मङ्गोल राष्ट्रवाद लिएर हामीले मङ्गोल राष्ट्रवादको एउटा नयाँ नेपाललाई सिर्जना गर्न सक्ने केन्द्रबिन्दुसम्म पुग्नेछौँ भन्ने आशा लिएको छु। त्यसैले आज हामी पाँचवटा प्रदेश, जुन जिल्ला र जुन प्रदेशबाट जुन ठाउँबाट आएका छौँ, यहाँसम्म आइसके पछाडि हाम्रो युग पुरुष डाक्टर गोपाल गुरुङको जिउको जुन सिद्धान्त र दर्शनमा एउटा अध्ययन गरेर र यहाँसम्म पाइला उठाइसके पछाडि हामीले अझै पनि हिम्मतका साथ हाम्रो मुद्दालाई, हाम्रो एउटा क्रान्तिलाई, वैचारिक क्रान्तिलाई र हाम्रो एउटा जुन एउटा नस्लीय शोषकहरूले, विभेदकारी दक्षिणपन्थी धारहरूले हामीमाथि देखाएको हाबी छ र उसको हब्बालाई तोड्दै भोलि हामीले नयाँ नेपालको निर्माण गर्नुपर्छ भन्ने हामीले एउटा जोस र जाँगरका साथ उद्देश्य लिएका छौँ। यसलाई केन्द्रसम्म, केन्द्रबिन्दुसम्म पुर्याउनेछौँ भन्ने म अत्यन्तै आभारीका साथ यहाँ आउनुहुने पाँचवटै प्रदेशका सम्पूर्ण व्यक्ति तथा व्यक्तित्वहरूलाई म के भन्न चाहन्छु भने, हामीले जुन एउटा युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको सिद्धान्त र मार्गदर्शनको अध्ययन पश्चात यहाँसम्म हामीले पाइला उठाइसकेका छौँ। तसर्थ भोलिका आउँदा दिनहरूमा पनि हाम्रो भावी पुस्ताले मङ्गोल दर्शनलाई लिएर हामीले गरेको सङ्घर्ष पश्चातको मङ्गोल राष्ट्रवाद भन्न पाओस् र जसरी जुन कष्टकर जनजीवन हामीलाई एउटा ब्राह्मणवादको दासत्व स्वीकार गर्दै आजसम्म हामीले यो जुन खालको एउटा पीडादायक जिन्दगी बिताइरहेका छौँ र पीडादायक एउटा नेपालको परिस्थितिलाई हेर्नुहोस्। अहिले जुन परिस्थिति जुन अहिले यो देश कतातिर चलिराखेको छ र हाम्रो मुद्दाहरू कता चलिराखेको छ, एउटा मुटुको धड्कन भन्दा पनि स्पिड अवस्थामा चल्नुपर्ने अर्थतन्त्र अहिले यो ब्राह्मणवादले गर्दाखेरि र एउटा नस्लीय विभेदकारीहरूले चलाइराखेको देश एउटा अर्थतन्त्र जस्तो महत्त्वपूर्ण चिज पनि अहिले ठप्प भएर बसिराखेको छ। र यो आउँदै गरेको जुन चुनाव छ वैशाख 30 गते भनेर घोषणा गरेको, यो जुन चुनावमा हामीले यदि भी झुक्किएर पनि भोट कसैलाई दिँदैछौँ भने हामी कस्तो मान्छेलाई र कस्तो मान्छेलाई दिँदैछौँ यो कुरा एकदमै आफूमा जानकार रहनुहोला।
हामीलाई यस्ता भाषणहरू धेरै सुनिसकेको बानी छ। हामी यो देशमा साँच्चीकै विभेदै विभेदको पोकाभित्र पोको पर्न बाध्य भइरहेको छ। सम्पूर्ण विभेदै विभेदको खातिर आज यस विभेदलाई फेरि पनि उपल्लो कुनामा पुग्ने गरी यसलाई क्रान्तिको माध्यमबाट टुङ्गो लगाउनका लागि आज यस क्रान्तिको एउटा अध्याय काठमाडौँको खुल्ला मञ्चबाट फेरि घोषणा हुनका लागि यहाँहरू सम्पूर्णको योगदान अतुलनीय रहनेछ। हामीलाई थाहा छ, हामी जातीय रूपमा पनि विभेदित छौँ, धार्मिक रूपमा पनि विभेदित छौँ, सांस्कृतिक रूपमा पनि विभेदित छौँ। राज्य सत्ताको सम्पूर्ण अङ्ग तह तब्काबाट पनि हामी विभेदित छौँ। पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, मान्छे जन्मिने र जन्माउने कुरादेखि लिएर आज मान्छे अन्तरिक्षमा बसाइका लागि जमिन र स्थल हेरिरहेको बेला हामी हाम्रो आफ्नो न्याय र मुक्तिका खातिर जुटिरहनु परेको छ। साँच्चीकै यस सन्दर्भलाई हेऱ्यौँ भने हामी मङ्गोल मूलवासी मात्रै होइन, यहाँका शासक बनाउँदा एकअर्काले साम्प्रदायिक जत्था यी जातीय समूह ब्राह्मण समुदायहरू पनि साँच्चीकै विकासोन्मुख मात्रै होइन, पछौटे पनि हो। यी आफै पनि पिछडिएकाहरूले आज हामीलाई पनि अझै पछाडि बनाउनका लागि यी तल्लीन यिनका नसाहरू अब यो मङ्गोल आन्दोलनले काट्नु छ। र अघि पूर्ववक्ता मित्रहरूले भन्नुभए जस्तै सिंहदरबारको नजिकसम्म त आइसकेका छौँ। अब यो सिंहदरबारमा यो हुल मात्रै होइन, यही खुला मञ्चमा अट नअट आन्दोलनको आँधीबेरीबाट यिनलाई टुङ्गो लगाउनु छ, यिनलाई हैसियत देखाउनु छ। यसका लागि तपाईँ सम्पूर्णको योगदानको सदैव महत्त्वपूर्ण स्थान रहनेछ। यो देशमा हामीले धेरै प्रकारका क्रान्तिहरू हेऱ्यौँ र झेल्यौँ पनि, कतिले बलिदानी गरे, तर यिनलाई हामीले जति विश्वास गरेर आन्दोलनमा सहयोद्धाको भूमिका र बलिदानीसम्मको कोटा चुक्ता गर्दासम्म यिनीहरूले हामीमाथि सधैँ छल कपट र विभेद मात्रै गरिरह्यो। परिणामत आज हामी मङ्गोलहरूले पुनः एकपटक क्रान्तिको आँधी बेहारी सिर्जना गर्नु परेको छ। तयार हुनुहुन्छ? खोइ तपाईँहरू तयार हुनुहुन्छ? धन्यवाद। हामी यो आँट र साहससहित अबको क्रान्तिमा सम्पूर्ण मङ्गोलहरूलाई गोलबद्ध गराउनु छ। मङ्गोल मङ्गोल भनिरहँदा याद गर्नुहोला, हामी ब्राह्मण समुदायको अवहेलना गरिरहेका छैनौँ। यिनको पनि जातीय जनसङ्ख्याको आधारमा यिनको अधिकारको पनि सुनिश्चित गर्छौँ भन्ने कुराको ग्यारेन्टी यहाँमा राख्न चाहन्छु। आज हाम्रो अधिकारको ग्यारेन्टीको विषयमा बोल्नुपर्ने यिनीहरू को? जो यसै भूमिमा, जो यही देशमा आफू स्वयं 20% मात्र रहेको कुरा जग जाहेरै छ। यी सम्पूर्ण खाले विभेदहरूको विरुद्ध आज मङ्गोलहरूले बोल्नु परेको छ। मङ्गोलहरूले फेरि पनि यी चिम्सा आँखाहरू खोल्नु परेको छ। यसैले यो चिम्सा आँखाहरूलाई फेरि पनि फराकिलो दायराका साथ यो मुलुकको समृद्धिको लागि, यहाँका सम्पूर्ण खाले विभेदको अन्त्यका लागि एकजुट हुनुपर्छ।
गोपाल गुरुङ सङ्गठनले यो देशको एकल नस्लीय बाहुनवादको जरा गाडिएर 460 वर्ष अगाडिदेखि शासन गरिरहेको एकल नस्लीय बाहुनवादको आज मलाई लाग्छ भूकम्प गएको दिन। पाँचौं राष्ट्र महाधिवेशनले आज धेरै हामीलाई निहालिरहेको छ राजनीतिक तौरबाट। मङ्गोलहरूको अस्तित्व बुझ्ने मूलवासीहरू यहाँ कति आए र कसरी बुझ्दैछ भनेर आज उनीहरूको मनमा ढ्याङ्ग्रो बज्दै गरेको दिन, उल्टो दिन सुरु भएको दिन, सिंहदरबारको छेउमा आएर आज अमित याखले पनि आवाज उठाउने दिन। यसरी नै सिंहदरबारको गेटमा गएर अमित याखले अब चाँडै त्यो ठाउँमा पनि आयो मङ्गोल स्यालहरू बाहिर जाऊ, अब सिंह आयो भन्ने दिन नजिकिँदैछ। मूलवासीहरूको अस्तित्वलाई स्थायित्व कायम गर्नको निमित्त यस गरिमे सङ्गठन आज मङ्गोलहरूको आफ्नै भूमि, आफ्नै संस्कार संस्कृति सम्पूर्ण कुराहरू लुटिएको कुरालाई आज स्थापित गर्दै आएको यस गरिमे सङ्गठनका संस्थापक श्रद्धेय डाक्टर गोपाल गुरुङज्यूलाई सबैभन्दा पहिलो कुरा मनबाट म एकदमै हार्दिक धन्यवाद भन्न चाहन्छु। आज उहाँ नभइदिनु भएको भए मङ्गोल राष्ट्रवाद एउटा यस्तो सिद्धान्त नीतिहरू ननिकालिदिनु भएको थियो भने सायद म सामान्य एउटा जनजातिको छोरा भएर बस्ने थिएँ, आदिवासीको छोरा भएर बस्ने रहेछु, दलितको छोरा भएर बस्ने रहेछु। तर यो सिद्धान्तले, यो दर्शनले मलाई आज गर्वका साथ छाती फुलाएर भन्नु मन लाग्छ, म यो देशको भूमिपुत्र मूलवासी मङ्गोल हुँ। र मैले मूलवासी मङ्गोल भनिरहँदाखेरि यहाँ दुई चारजना बाहुनवादको मुटुहरू फुट्छ भने फुटोस्, तर मूलवासी मङ्गोलहरू एउटा त्यो यस्तो शब्द हो जुन यो राज्यको शासकहरूलाई आज फलामको चिउरा भइरहेको छ। जस कारणले गर्दाखेरि मङ्गोलहरूले विभिन्न यति कोसिस गरेको छ, आफ्नो संगठनलाई मजबुत बनाउँदै देशव्यापी मङ्गोलहरूको अभियान चाल्न र यो राज्यमा स्थापित गर्नको निमित्त मूलवासीहरूलाई अहिले निकै कठिनाई भइरहेको छ। यो देशको शासकहरूले आज यो फिल्डमा चौरीमा भएका मूलवासी मङ्गोलहरूलाई देख्दाखेरि लाग्दो मङ्गोलहरू त अझै जागेको छैन भनेर। तिमीहरू जस्तो यो राज्यको ढुकुटी दुरुपयोग गर्दै हामी हाम्रो कार्यकर्तालाई हुलका हुल जनमास देखाउन चाहन्नौ। हाम्रो त यहाँ 25% मान्छे बल्ल यहाँ उपस्थित भएको छन्। 75% त आज हामीलाई मिडियाको मार्फतबाट हेरिराख्नु भएको छ। अब काठमाडौँमा आएर हामी सिंहदरबारभित्र बसेको स्यालहरूलाई अब लक लक कमाउँदै मूलवासी मङ्गोलको गीत गाउँदै म नाच्छु भनेको प्रदेश नम्बर 1 को धरानको अधिवेशनमा आज मैले नाचेर पुरा गरेर देखाएँ। सायद मलाई लाग्छ म लगायत मेरो युवा साथीहरू, यहाँको मूलवासी मङ्गोल आम दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सबैजना हामी एकै साथले मूलवासी मङ्गोल जिन्दाबाद, यो देश कसको, मङ्गोलको, सिंहदरबार अब छोड, अब मूलवासी मङ्गोलले राज लिन्छ भन्दै हामी उफ्री उफ्री कराउँदाखेरि सायद कतिपय बाहुनहरू आज सुत्दैन। हाम्रो अस्तित्व यिनीहरूले बुझेछ कि हामी 1 करोड वर्ष अगाडि चाहिँ 40 लाख वर्ष अगाडि चाहिँ हामी ककेसियनबाट साँच्चै आएको रहेछौँ र हामी चाहिँ 560 वर्ष अगाडि भारतबाट चाहिँ 1495मा हामी अलाउद्दिन खिलजी र अल्लाह अकबरको नेतृत्वले हामीलाई खेदाउँदा हामी ज्यान बचाउनको लागि साँच्चै पहाडी भेगतिर, पहाडी भेग नेपाल भन्ने एउटा देशमा मङ्गोलहरूको बसोबास गरेको ठाउँमा भाग्नुपर्छ भनेर भागिरहेको अवस्थामा आज हाम्रो यो अस्तित्व त बुझेछ यो समुदायहरूले भनेर आज लक लक कामिरहेको छ। तर 460 वर्ष अगाडिदेखि, 460 वर्ष अगाडिदेखि हामीले शरणको मरण पाएको छौँ। त्यो शरणको मरण पाउँदाखेरि हाम्रो मनमा हाम्रो सङ्गठनले आज एउटा इगोपन ल्याउने भने आज प्रत्येक बाहुन छेत्रीको घरमा गएर हामी हतियार चलाइदिन्थ्यौँ। तर हामी मानव अधिकारवादी हौँ, हामी मानव अस्तित्वलाई कायम गर्नुपर्छ भने हाम्रो पहिलो मानव अस्तित्वको वकालत गर्ने सङ्गठन भएको हिसाबले हामी सम्पूर्ण मानवहरूलाई चाहिँ बराबर हैसियतमा राख्नुपर्छ भनेर त हामी यो जात जाति व्यवस्थापनको विरुद्धमा छौँ। यहाँ दलित अरे, अछुत अरे, यहाँ चाहिँ जनजाति अरे, अनि ब्राह्मण चाहिँ टाउकोदेखि जन्मेको अरे, हामी वैश्य चाहिँ कम्मरदेखि जन्मेको अरे, अनि त्यसपछि शूद्र चाहिँ पैतालादेखि जन्मेको अरे। मान्छे कहाँबाट जन्मिन्छ भने 21औं शताब्दीको अहिलेको मान्छेहरूलाई थाहा छैन। त्यसै भएको कारणले अबको यो अफवाहहरू अबको मूलवासी मङ्गोलहरूलाई पचाउनको लागि बाहुनवादी कुनै पनि हजमलाले अब सक्दैन। अब मूलवासीहरूले खुलेआम आफ्नो अस्तित्व कायम गर्नको लागि सारा मङ्गोलहरूलाई बटुल्दै हामी एक आपसमा जुट्दै होला। काम गर्ने कुरामा कहिलेकाहीँ दाजुभाइमा ठाटाठुटु हुन्छ, हामीमा पनि भइरहेको छ। त्यो कुरो मिल्छ, मिलाउनु पर्छ। मैले यति भन्दा साथीहरूले बुझिसक्नु भएको छ। यदि मिलेन भने अमित याखाले गर्दन थामेर तपाईँहरूको साथ सम्पूर्ण मूलवासी मङ्गोलहरूको एकताको निम्ति हिजो पनि लडेको थियो, आज पनि लडेको छ र भोलि पनि लड्नेछ। कोही यहाँ माइकलालले बाहुनवादी नीतिहरू, बाहुनवादी राजनीतिक पराकाष्ठहरू यो सङ्गठनमा आँखा लाउने कोसिस गर्छ भने म त्यो आँखै झिकिदिन्छु। तर मेरो दाजुभाइ, मेरो बाबामा, मेरो इष्टमित्र, मेरो मङ्गोल मूलवासी समुदायदेखि कसैले पनि हामीलाई अब एक आपसबाट टुटफुट गर्न सक्दैन। काङ्ग्रेस एमालेमा बसेका जनजाति हुँ म भन्दै एउटा ब्राह्मणवादीको चारोमा बिकेका हाम्रै नस्लका दाजुभाइहरू त अब सुध्रिँदै आइसके। यहाँ म बुद्ध विचार परेको बुद्धलाल भएको भन्ने साथीहरूको एउटा ग्रुप छ, त्यो ग्रुप पनि हाम्रै मान्छे हो। डाक्टर गोपाल गुरुङको सिद्धान्त दर्शनको औषधि अब पेल्दै खुवाएर भए पनि म एक गराएर छोड्छु। त्यसको लागि मङ्गोल राष्ट्रवादको लागि अब तयार हुनुपर्छ। त्यहाँ पनि अलिकति बामवादी गड्डाहरू छिरेको छ, त्यो कुरालाई सुधार्नुपर्छ भन्दै यहाँनिर यो चिट आएको छ। म यो चिट आए पनि नआए पनि 15 देखि 20 मिनट तपाईँहरूको समय म लिँदिनँ। त्यसैले गर्दाखेरि मेरो आफ्नो भनाइहरूलाई म खासै प्रिपरेसन भएर आएको पनि होइन र तपाईँहरूलाई मैले जे लाग्यो मेरो मनको कुराहरू, मेरो आवाजहरू, मेरो कुण्ठाहरू तपाईँहरू समक्ष मैले पोखिदिएको छु। अबको दिनमा हामीले अलिकति मात्रै के बुझौँ भन्दाखेरि मूलवासी मङ्गोल भनेको कुनै स्वार्थ होइन। यो सङ्गठन भनेको, यो सङ्गठनबाट गर्ने राजनीति भनेको हाम्रो कुनै स्वार्थ होइन। अघि हामीलाई यहाँ सम्मान गरिरहेका यहाँ कति कति जग्गादाताहरू, यहाँ यत्रो सहयोग दिइराख्नुभएका साथीहरूलाई मनमा पोलेको छ, अब मङ्गोल राष्ट्रवाद आउनुपर्छ, मेरो यो अलिकति सहयोग हो भनेर दिँदै हुनुहुन्छ। अझै हामीले काम गरेर देखाउनु छ, यो हामीले गरेको कामको परिणाम हो। अझै हामी योभन्दा कैयौँ राम्रो राम्रो काम गरेर मूलवासी मङ्गोलहरूलाई अझै एकता गर्दै हामीलाई कुनै पनि बाहुनवादी छेस्कोले पनि नबिजाइकन हामी काम गर्दै लान्छौँ। यस्ता मूलवासी मङ्गोलका जग्गादाताहरू, हामीले सहयोगकर्ताहरू अब हामीलाई ओहिरो लाग्नेछ, ओहिरो। अनि यो देशको मूलवासीहरूलाई लु अब किनेर देखा बाहुन, किनेर देखाऊ, सक्दैनौ तिमीहरूले यहाँनिर, हामीलाई तिमीहरूको कुनै पनि सामदाम दण्ड भेदले अब छुनेवाला छैन भन्दै मेरो आफ्नो शब्दहरूलाई अब अन्त्य गर्छु। किनभने यो मैले आएको चिटलाई पल्टाएको फेरि सुल्टाइदिनु भयो हाम्रो चाहिँ कार्यक्रम सञ्चालकज्यूले। अर्को प्रोग्राममा हामी मङ्गोलहरू 460 वर्षदेखि उम्लेको कुराहरू पोखिनु छ। 8 बजेदेखि हामी कार्यक्रम सुरु गरौँ भने 12 बजेदेखि सुरु हुन्छ, अनि बोल्न पाइँदैन, अनि पाइन्छ चिट। त्यसले गर्दाखेरि तपाईँहरूसँग अब म सबैजना आउनुहोस्, फेसबुक मेसेन्जरमा आउनुहोस्, वाट्सएपमा आउनुहोस्, सबैजना भेटौँ, त्यहीँनिर हामी गफ गर्नुपर्छ, यो सबैलाई पालो दिनुपर्छ भन्दै सम्पूर्ण पदाधिकारीहरूलाई मेरो मनबाट प्रेसिडेन्टज्यू लगायत सबैजनालाई मेरो स्पेसल शुभकामना दिने समय पनि आउँछ।
आमैले आमैले नलगे छोड्दैन झिल्केले।
आज हामीलाई तपाईहरूले जसरी विश्वास गरेर मङ्गोल नेसनल अर्गनाइजेसन देश डाक्टर गोपाल गुरुङ सङ्गठनको यस अभियानमा तमाम देशवासीहरूले र विदेशमा बस्ने तमाम युवाहरूले आज मङ्गोल नेसनल अर्गनाइजेसन देश डाक्टर गोपाल गुरुङ सङ्गठनलाई साथ सहयोग विभिन्न तौर तरिकाले तपाईँहरूले गरिरहनु भएको छ। तपाईँहरूको साथ सहयोगलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। साथै आज म यस काठमाडौँको खुल्ला मञ्चबाट के आह्वान गर्न चाहन्छु भने अब यो देशको भविष्य भनेको यो देशको मूलवासी मङ्गोल लगायत सम्पूर्ण 3 करोड वर्तमान नागरिक र आउने लाखौँ लाख करोडौँ करोडौँ नयाँ सन्ततिहरूको भविष्य, एउटा भविष्य सुन्दर भविष्य निर्माण गर्ने सङ्गठन भनेको मङ्गोल नेसनल अर्गनाइजेसन देश डाक्टर गोपाल गुरुङ सङ्गठन हो। यो सङ्गठनमा तमाम आज पेट बदल्नेहरू होइन, देश बदल्नेहरू आबद्ध भएका छन् मित्रहरू। त्यसै कारणले गर्दाखेरि आज म के भन्न चाहन्छु भने हरेक तर्कबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा मङ्गोल नेसनल अर्गनाइजेसन देश डाक्टर गोपाल गुरुङ सङ्गठनको अभियानलाई मध्यनजर गरिरहनुभएका, नजिकबाट निहालिरहनुभएका, तर निहालिरहँदा पनि हिजो एमाले काङ्ग्रेस जस्ता, माओवादी जस्ता पेट बदल्ने पार्टी पो हो कि, सङ्गठन पो हो कि भने तपाईँ अल्मलिरहनु भएको छ भने आजै म यो खुल्ला मञ्चबाट के आह्वान गर्न चाहन्छु भने हामी देश र जनताको निम्ति काम गर्नलाई, परिवर्तन गर्नलाई हामीहरू आएका हौँ, हामीहरू सङ्गठित भएका हौँ। प्रिय मित्रहरू, डाक्टर गोपाल गुरुङले आफ्नो जीवनकालभरि तपाईँ र मेरो मुक्तिको निम्ति सङ्घर्ष गरिरहनु भयो। त्यसै लगायत आज हाम्रो यस देशमा जो आमन्त्रित हुनुहुन्छ हाम्रा अतिथिहरू, उहाँहरूले पनि डाक्टर गोपाल गुरुङ सँगसँगै फेरि आफ्नो जीवन समर्पण गरिरहनु भएको छ। त्यसै लगायत फेरि हामी जस्ता कैयौँ 20-25 वर्षका युवाहरूले, 25-30 वर्षका युवाहरूले मङ्गोल मुक्ति लगायत यो देश स्वाधीन राष्ट्र निर्माण गर्नको निम्ति हामी अघि बढेका छौँ, जमघट भइरहेका छौँ, हामी सङ्गठित भएका छौँ। यो कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु मित्रहरू। मङ्गोल नेसनल अर्गनाइजेसन देश डाक्टर गोपाल गुरुङ सङ्गठन कुनै पनि जातीय सङ्गठन नभएको म तपाईँलाई यो स्टेजबाट आज यही खुला मञ्चबाट म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु मित्रहरू। हामी देश र जनताको पक्षमा छौँ, हामी माटोको पक्षमा छौँ, हामी स्वाधीनताको पक्षमा छौँ, हामी विरोधको मुक्तिको पक्षमा छौँ। के यो कुरा तपाईँलाई मन पर्दैन? यदि मन पर्छ भने तपाईँहरूले अब गोलबद्ध हुनुहोस्, आबद्ध हुनुहोस् साथीहरू। र यसै फेरि म यसै भनिरहँदाखेरि म के भन्न चाहन्छु भने जहाँ धेरै फल फलेको हुन्छ मित्रहरू, त्यहाँ सबैले झटारिहाल्छन्। आज मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनलाई विभिन्न तौर तरिकाबाट आक्रमण हुने कोसिस भइरहेको छ। तर म के घोषणा गर्न चाहन्छु भने हामी थाक्नेवाला छैनौँ। नेपाली जनताको निम्ति, मङ्गोल मुक्तिको निम्ति हामी काम गर्न कहिले पनि थाक्ने छैनौँ। आज यो मञ्चबाट तपाईँलाई म घोषणा गर्न चाहन्छु, आज हामी इमान्दारी बन्नुपर्छ साथीहरू। हाम्रो लमटन्न फलेका यी फलहरू आज हाम्रो दुश्मनहरूले आक्रमण गरिरहनु भएको छ। हाम्रा नेता कार्यकर्ताहरू, विभिन्न तह तहका व्यक्तिहरू अब सचेत हुनु जरुरी छ साथीहरू। यदि हामी माटोको पक्षमा छौँ भने, यदि हामी देशको पक्षमा छौँ भने, यदि समाज परिवर्तनको पक्षमा छौँ भने, यदि हामी मुक्तिको पक्षमा छौँ भने साथीहरू, अब हामी कुनै पनि व्यक्तिको पछि लाग्ने होइन साथीहरू। सङ्गठनको अथवा सङ्गठनको सिद्धान्तको पक्षमा हामी उठ्नुपर्छ, नेपाली जनताको पक्षमा हामी उठ्नुपर्छ, स्वाधीनताको पक्षमा हामी उठ्नुपर्छ साथीहरू। त्यही कारणले गर्दा म तपाईँलाई उद्घोष गर्न चाहन्छु, अब हामी हरेक तह तबकामा आज यस काठमाडौँमा उपस्थित हुनुभएका तमाम मङ्गोल योद्धाहरू म उद्घोष गर्न चाहन्छु, हामी साँच्ची नै अब देश र जनताको पक्षमा उठ्नुपर्छ। हिजो कालोपानी बेच्ने राष्ट्रपति भएका छन्, हिजो टनकपुर बेच्ने राजा राष्ट्रपति भएका छन्, प्रधानमन्त्री भएका छन् साथीहरू। आज यो देशलाई किस्ता किस्तामा बेचिरहेको छ, हाम्रो युवा साथीलाई विदेशमा बेचिरहेको छ। तमाम यो देशमा चाहिँ हरेक तह तबकाबाट मूलवासी मङ्गोलहरूमाथि आक्रमण भइरहेको छ। त्यसको घोर भर्त्सना गर्नुपर्छ साथीहरू। त्यसको लागि हामी हरेक हिमाल पहाड तराईबाट मूलवासी मङ्गोलहरू ऐक्यबद्धता हुनुपर्छ। हो, आज म साँच्ची नै खुसी छु, हरेक तह तबकाबाट साथीहरूले हाम्रो साथ सहयोग गर्नुभएको छ। अघि म यहाँ तपाईँले हेर्नुभयो होला, आज यो देशमा यो देश बदल्छु भनेर चाहिँ पार्टी सञ्चालन गरेर चाहिँ अघि बढ्ने पार्टीहरू हेर्नुहोस् आज चण्ड आतम्ब गरिरहेका छन्। तिमीलाई लाज लाग्नुपर्छ, वर्षौँ दिनदेखि लुट्यौ, अझै पनि नेपाली जनतालाई तिमीले लुट्नु छोडेका छैनौ। तर एउटा खुसीको कुरा के छ भने हामीले लुट्नु पर्दैन, हामीले चन्दा आतम्ब गर्नु पर्दैन। आज यहीँ सिंहदरबार वरिपरि हामी छौँ, यही तपाईँको शान्ति पार्टीको वरिपरि हामी छौँ। शान्तिको औषध अशान्ति मचाउनेहरूले आज हेर्नुहोस् मित्रहरू, हामीले कहीँ पनि चण्ड आतङ्क गर्नु पर्दैन साथीहरू। हामीले नेपाली जनताको मन जितिसकेका छौँ, नेपाली नागरिकको मन जितिसकेका छौँ। तमाम मूलवासी मङ्गोलहरूको हामीले भारी भारी साथ सहित हामीले पाइरहेका छौँ। यसो भनिरहँदाखेरि साथीहरू, अब हाम्रो नेतृत्व पङ्क्ति साथीहरू, विभिन्न तहतहको नेतागणहरू, अब हामीले पनि अब नेपाली जनतालाई, हाम्रो नागरिक मूलवासी मङ्गोललाई अब हामीले धोका दियौँ भने साथीहरू, यो देश कहिले पनि बन्दैन। त्यो भएको कारणले गर्दा हामी देश बनाउने पक्षमा उठ्नुपर्छ, हाम्रो मुक्तिको पक्षमा उठ्नुपर्छ। त्यसो भन्दा साथीहरू, तमाम तपाईँहरू जो चाहिँ विभिन्न तहतहबाट एकदमै दुःख कष्ट गरेर यहाँ चाहिँ नानीको आमाहरू, वृद्धहरू, युवाहरू सबै सङ्गठित भइसकेका छन्। यो त एउटा मात्र रिया छैन साथीहरू, अब सुरुवात हुँदैछ मङ्गोल योद्धाहरूको चाहिँ क्रान्ति। हामी शान्तिपूर्ण क्रान्ति चाहन्छौँ, हामी परिवर्तन चाहन्छौँ, हामी अघि मैले भनिहालेँ हामी देशको रक्षा गर्न चाहन्छौँ। तर यसो भनिरहँदाखेरि आज हामीलाई जस्तै यो देश किस्ता किस्तामा बेचिरहेको साथीहरू, आज ती दलालहरूले हामीलाई भनिरहेका छन् कि यो त विदेशी दलाल हो। हेर्नुहोस् त साथीहरू, तपाईँलाई मनपर्छ स्वाधीनताको पक्षमा बोल्दा, हामी राष्ट्रको पक्षमा बोल्दा, हामी समानताको पक्षमा बोल्दाखेरि जातीय कुरा हुन्छ हुन्न साथीहरू। त्यही कारणले गर्दा हामी प्रतिकार गर्न तयार हुनुपर्छ साथीहरू।
हामी प्रतिकार गर्न तयार हुनुपर्छ। अब घर घरबाट उठाउँ, टोल टोलबाट, बस्ती बस्तीबाट, हरेक बजार गाउँ सहरबाट हामी छोटो समयमा क्रान्ति सुरु गर्दैछौँ। हामी शान्तिपूर्ण तरिकाले मान्छौँ साथीहरू, हामीले समानता शान्तिपूर्ण तरिकाले मान्छौँ, तर शान्तिपूर्ण तरिकाले हाम्रो आन्दोलनलाई किच्नु खोज्यो भने, खिच्नु खोज्यो भने, मिच्नु खोज्यो भने हिमाल पहाड तराईको राष्ट्रवादी मूलवासी मङ्गोलहरू एकबद्धता भएर प्रतिकार गर्न तयार हुनुपर्छ। तपाईँ तयार हुनु साथीहरू, जय मङ्गोल। त्यही कारणले गर्दाखेरि साथीहरू, हामी यो राष्ट्रको चाहिँ स्वाधीनताको पक्षमा छौँ। अघि पनि मैले भनिहालेँ, हामी नेतृत्व पङ्क्तिहरूबाट हरेक तहतहमा हामी सुध्रेर जानुपर्छ साथीहरू। र आज फेरि म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, यो सुरुवात मात्रै हो, अब खेल हेर्न बाँकी नै छ साथीहरू। त्यही कारणले गर्दाखेरि हामीले यो आउँदै गरेको चाहिँ यो तपाईँको यो दलाल संसदीय प्रणाली चुनावलाई हामीले बहिष्कार गर्दैछौँ साथीहरू। त्यही कारणले गर्दाखेरि हामी अब स्वाधीनताको पक्षमा, नेपाली जनताको पक्षमा हामी छौँ। हामी कुनै पनि पद प्रतिष्ठाको पक्षमा नभएको म तपाईँहरूलाई उद्घोष गर्न चाहन्छु। र साथै आज म तपाईँलाई एउटा चाहिँ के तपाईँहरूसँग प्रतिबद्धता गर्न चाहन्छु भने, हाम्रो हरेक नेताले यस स्टेजमा चाहिँ आमन्त्रित हरेक नेताहरूले र यो हलमा विभिन्न तत्त्वमा कार्यरत नेताहरूले के भन्नु आज प्रतिबद्धता गर्नुपर्छ भने साथीहरू, अब हामीले पक्का नेपाली नागरिक, मूलवासी मङ्गोल नागरिकलाई हामी धोका दिने छैनौँ साथीहरू। त्यही कारणले गर्दा हामी धोका दिनुहुन्न। आज म तपाईँलाई प्रतिबद्धता गर्न चाहन्छु साथीहरू, हामी कुनै पनि हालतमा तपाईँहरूलाई धोका दिने छैनौँ। आमा बुवा दाजुभाइ दिदी बहिनीहरूको अगाडि आज मैले भनेको छु, तपाईँहरूलाई हामीले कुनै पनि राष्ट्रको गद्दारको हितमा र देश गद्दारको हितमा हामीले कुनै पनि एङ्गलबाट काम नगर्ने तपाईँलाई उद्घोष गर्दै अब हाम्रो सम्पूर्ण साथीहरू सबैजना आफ्नो आफ्नो चाहिँ गन्तव्यमा लाग्नुहुनेछ भन्ने हामीलाई थाहा छ। तर पनि तपाईँ यो हलबाट अथवा खुला मञ्चबाट तपाईँ निस्किरहँदा पनि तपाईँको हरेक मन मस्तिष्कमा क्रान्तिको ज्वालामुखी बोकेर जानुहुन्छ भन्ने विश्वासको साथ म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय मङ्गोल, जय मङ्गोल।
80% मूलवासी मङ्गोलहरूको उपस्थित हुनुपर्छ। सेनामा कति छ, सेना सङ्ख्या कति छ, त्यसको 80% मूलवासी मङ्गोलहरूको उपस्थित हुनुपर्छ। हामीले भनिरहेका छौँ, हामीलाई खालि विदेशमा बेच्ने विभिन्न बहानामा, कहिले लाउरेको बहानामा, कहिले जागिरको बहानामा विदेशमा बेच्ने भाडाका हामी लेबर मात्रै नसम्झिनु। अब याद गर्नु, सिंहदरबार बसेर हैकम चलाउने हैकमवादी बाहुनहरू, हामी सिंहदरबार छेउ आइसकेका छौँ र भोलि सिंहदरबार छोड भनेर हामी सिंहदरबार घेराउ गर्दा तिमीलाई त्यहीँदेखि घिसार्न नपरोस्। याद होस्, अब यो हाम्रो कुण्ठाहरू, यो हाम्रो आक्रोशहरू भोलि व्यवहारमा परिणत नहोस्। त्यो व्यवहारमा परिणत नहुनको लागि हामीले शान्तिपूर्ण आन्दोलनहरू, शान्तिपूर्ण वैचारिक क्रान्तिहरू गरिरहेका छौँ। यो वैचारिक क्रान्तिलाई हस्तक्षेप गर्ने दुस्साहस गर्छु भने त्यसैभित्र तिमीलाई यहाँ जलाएर खाक बनाउनेछौँ। यो मूलवासी मङ्गोलहरूको आवाज हो। यो मूलवासीहरूको आवाजलाई दबाउने दुस्साहस कतैबाट पनि नहोस् र कतैबाट पनि त्यो कमजोरी नहोस् र मूलवासी मङ्गोलको एकतामा कहीँ पनि ठेस पुर्याउने दुस्साहस भएमा त्यसलाई सम्पूर्ण मूलवासी मङ्गोलको एकताले ध्वस्त पार्नेछ।
नेपालमा लोकतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको खासै काम नभएको भन्दै फेरि पनि यहाँ बाहुनवादी सोच भएका व्यक्तिहरू, नेताहरू भन्नेहरू सलबलाइरहेको मैले सुन्दै र पढ्दै आएको छु। र त्यो बहानामा हिजो 2062-63 को आन्दोलनपछि फ्याँकिसकेको, फालिसकेको, सिनो भइसकेको राज परिवार फेरि पनि नेपालमा चाहिँ ल्याउनुपर्छ र अब नेपालमा फेरि राज परिवार खडा गरेर चाहिँ नेपालमा चाहिँ एउटा विकास गर्नुपर्छ, शान्ति दिनुपर्छ भन्ने भरमहरू फैलाउँदै अगाडि गइरहेको मैले सुन्दा आएको छु। खबरदार, यो देश चाहे धर्मनिरपेक्षतामा होस्, चाहे लोकतान्त्रिक सरकार होस्, चाहे सङ्घीयता सरकार होस्, चाहे हिजोको पञ्चे सञ्चेका सरकार होस्, यो चलाउने एउटै व्यक्ति थियो, बाहुनहरू नै थियो, क्षेत्रीयहरू नै थियो। त्यसैले यो देशको मूलवासी मङ्गोलहरूले यो देश नचलाउन्जेल उनीहरूले यो सङ्घीयता, यो लोकतन्त्र, यो गणतन्त्रले काम गर्न सकेन भनेर भन्ने अधिकार यिनीहरूलाई छैन। यो खबरदारीको लागि पनि यो मूलवासी मङ्गोल जनताहरू आज काठमाडौँको खुल्ला मञ्चमा चाहिँ जम्मा भइरहेका छन्। तर डाक्टर गोपाल गुरुङले लेखे चाहिँ मूलवासी मङ्गोललाई पानीले पनि छेक्दैन, आगोले पनि छेक्दैन, न त पहिरोले छेक्छ, न त केहीले छेक्छ, न गोलीले छेक्छ, निरन्तर रूपमा अगाडि बढ्छ भने चाहिँ बिहान हाम्रा बहादुर साहसी मङ्गोल योद्धाहरू पानी नभनिकन पनि नारा लगाएर अगाडि बढ्नुभयो। तपाईँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब Mongol national organisation doctor Gopal Gurung निरन्तर रूपमा देश विदेशभरि अगाडि बढाएर हामीले हाम्रो माटो भूमि, हाम्रो अधिकार स्थापित गर्नु छ। यदि हामीले खबरदारी गरेनौँ भने यो देश चलाउनेहरूले यो देशको सबै कुरा बेचेर अन्तत हामीलाई नाङ्गो बनाएर छोडिदिनेछन्। तपाईँलाई थाहा छ कि 15 दिन हाराहारी अगाडिको कुरा हो, विदेशी कूटनीतिज्ञ अर्थात् राजदूतहरू नियुक्त गर्नुपर्ने थियो। 20वटा राजदूत नियुक्त गरेकोमा 16 जना बाहुन र छेत्रीलाई नियुक्त गरिएको छ भने 4वटा व्यक्ति मात्रै अरू मूलवासी मङ्गोल समुदायको मान्छेलाई समेटिएको छ। जनसङ्ख्याको कुरा उनीहरूले गर्छन्, हामी समानता चाहन्छौँ, तर यदि साँच्चै समानता उनीहरूले चाहेको थियो भने 16 जना चाहिँ मूलवासी मङ्गोल राई, लिम्बू, गुरुङ, मगर, तामाङ, भोटे, कोचे, थारू, नेवारबाट जानु पर्थ्यो, विकबाट जानु पर्थ्यो। तर 16 जना बाहुन र छेत्री गए, 4 जना अरूलाई राजदूत बनाएर पठाए। यो न्याय? अनि हामीले न्यायको कुरा गर्दा तपाईँ जातीय कुरा नगर्नुहोस्, हामी जातीयता नै मान्दैनौँ, अनि हामी जातीय कुरा कसरी गर्छौँ? त्यो भएको कारणले खबरदार, हिजोको दिनमा मन परी गरे होला हाम्रो देशमा, तर अब हाम्रो देशमा तिमीहरूले लापरवाही गरेर जे पाइ मन लाग्यो त्यही निर्णय गरेर अब हाम्रो देशमा हिँड्न छुट छैन। किनभने निर्णय गर्नुभन्दा अगाडि शासन र सत्तामा सम्हाल्नलाई अहिले तत्कालै त्यो वातावरण नपाए तापनि प्रतिपक्षको रूपमा Mongol national organisation doctor Gopal Gurung उभिरहेको छ। खबरदारी गर्नको लागि सधैँ जसले सरकार चलाए तापनि उनीहरूलाई हामी खबरदारी गरिरहन्छौँ कि यो देश हाम्रो हो र हामीलाई हाम्रो देशको माया छ र हामी माया भएकै कारणले हाम्रो देशलाई बचाउनको निम्ति हामी सदैव Mongol national organisation doctor Gopal Gurung तयार रहन्छ।
सङ्घीय सभा सदस्यहरूको नामावली मैले प्रस्तुत गर्न गइरहेको छु। हिजोको हाम्रो बन्द सत्रले सर्वसम्मतिबाट सङ्गठनको कार्यकारी प्रेसिडेन्टको रूपमा मलाई 5 वर्षको लागि चुनिएको छ र मैले अब 5 वर्षको निम्ति यो देशमा परिवर्तन ल्याउनको निम्ति, यो देशमा मूलवासी मङ्गोललाई जगाउनको निम्ति मैले आफ्नो एउटा बडी बनाउँदैछु। तर त्यो बडीको नामावली मैले यहाँ प्रस्तुत गर्नेछु र जसको नाम मैले यहाँ प्रस्तुत गर्नेछु तपाईँहरू सबैजना यहाँ अगाडि आएर उभिदिनु होला। र मोहन लिम्बू, तुलवीर दर्लामी, तिलबहादुर श्रेष्ठ, जीवन मङ्गोल, दलबहादुर लिम्बू, बलबहादुर राई, रतन दर्लामी, पुर्खाराम प्रजा, वीरबहादुर तामाङ, नरेन्द्र थुलुङ, नरेन्द्र थुलुङ, विमला पुन, विमला पुन, प्रितम लिम्बू, धनकुमार राई, धनकुमार राई, विक्रम लिम्बू, विक्रम लिम्बू, आर्यन राई, आर्यन राई, भीमबहादुर विक, भीमबहादुर विक, कृष्ण कुमार राई, कृष्ण कुमार राई, कृष्ण कुमार राई, फजिल मन्सुरी, फजुल मन्सुरी, होइन छ नि यहाँ, फजिल मन्सुरी, सेरप तामाङ, सेरप तामाङ, कुलबहादुर सारू, कुलबहादुर सारू, अमित याखा, अमित याखा, रबिन कुमार राई, रबिन कुमार राई, अमर सावा। यो कान्छा राई चाहिँ डबल भएछ सर, कृष्ण कुमार राई नै कान्छा राई होइन त, होइन? जम्मा हाललाई मैले 28 जनाको सङ्घीय बडी बनाएको छु र हाम्रो विधानअनुसार हामीले यसलाई 35 जनासम्मको बनाएको छौँ। भइसक्यो अमर सावा। जनक सुनार हो, जनक सुनार यहाँ एकजना छुटेछ, जनक सुनार, जनक सुनार। हाम्रो विधान हिजो बन्द सत्रले पारित गरेको विधानअनुसार हाम्रो 35 जनाको हाम्रो अन्तिम सङ्घीय सभाको बढी हुनेछ र त्यसमा भोलिको दिनमा सङ्गठनको हरेक तह र तब्कामा रहेर खट्ने र खटेर आउने साथीहरूलाई हामीले हरेक वर्ष विस्तारित बैठकहरू हामी राख्दै जानेछौँ र त्यो विस्तारित बैठकबाट उहाँहरूलाई फेरि उहाँको योगदानलाई कदर गर्दै हामी समेट्दै अगाडि बढ्नेछौँ। अब भने म मेरो सङ्घीय सभाको बढीहरूलाई जनताको समक्ष म उहाँहरूलाई प्रतिबद्धता गराउन गइरहेको छु र उहाँहरूलाई यो शपथ खानको निम्ति साथीहरूले मलाई सहयोग गरिदिनु होला र माटो ल्याएर सबैजनाले दाहिने हातको मुठीमा माटो समातेर देब्रे हातले छाती समातेर तपाईँहरूले शपथ ग्रहण गर्नुहुनेछ र म तपाईँहरूलाई शपथ ग्रहण गराउनेछु र भोलिन्टियर साथीहरूले यो माटो ल्याउनलाई सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु। मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको झन्डाको अगाडि मङ्गोल अभिवादनको मुठी कसेर यो प्रतिज्ञा गर्दछु कि मैले आफूलाई Mongol national organisation doctor Gopal गुरुङको विधानमा निहित उद्देश्य प्राप्तको महान अभियानमा समर्पण गर्नेछु। सङ्गठनको गोपनीयतालाई हर हालतमा बचाइराख्नेछु। बाहुनवाद, सामन्तवाद, साम्राज्यवाद र दुष्ट वर्णभेदी नीतिको विरुद्धको सङ्घर्षमा निरन्तर क्रियाशील रहनेछु र पदीय जिम्मेवारी पूर्णत पालना गर्नेछु। जय मङ्गोल, जय मूलवासी। सङ्घीय बडीमा रहेका सम्पूर्ण मेरो सहकर्मी मित्रहरू, पत्रकार महोदय, सुरक्षाकर्मी साथीहरू, भद्र भलादमी, साथै मङ्गोल मुक्तिको अभियानमा लामबद्ध भएर विभिन्न ठाउँबाट टाढा टाढामा पाल्नुभएका सम्पूर्ण मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई बिरला वालाङ मङ्गोलको तर्फबाट, Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको तर्फबाट यहाँलाई क्रान्तिकारी अभिवादन। जय मङ्गोल, जय मूलवासी। म धेरै कुरा भन्दिनँ, किनभने हाम्रा मङ्गोल सहयोद्धाहरू धेरै टाढा टाढा जानुपर्ने भएकोले, उहाँलाई फर्किने समय दिनुपर्ने भएकोले म धेरै समय लिन्न र यहाँ धेरै कुराहरू आइसकेका छन्। म केही आफ्ना भनाइहरू तपाईँको माझमा राख्न गइरहेको छु। अघि जति पनि वक्ताहरूले यो ड्यास मार्फत आफ्ना कुण्ठाहरू, आफ्ना आक्रोशहरू जुन पोखे, यो पोखिनुको कारक तत्त्व भनेको नै यो देशमा लगभग 500 वर्षदेखि अक्टोपसको रूपमा जरा गाडेर बसेको शोषक सामन्ती ब्राह्मणवादीहरूको चरित्रको व्यवहारको कारणले हो। यो कुनै रहरले ओकालिएका यी शब्दहरू होइनन्। म यहाँलाई स्मरण गराउन चाहन्छु, हाम्रो महापुरुष अमर डाक्टर गोपाल गुरुङले यो समस्यालाई देखेर नै उहाँले दूरदर्शिताका साथ 2024 सालमा नै राजा महेन्द्र झापामा सवारी हुँदाखेरि पहिलो भेटमा भोलिको दिनमा हुन आउने समस्याहरू जुन राज्य सत्ताबाट भएका बहुसङ्ख्यक मूलवासीहरूमाथि भएका अन्याय अत्याचार र शोषण दमनको विरुद्धमा राजा महेन्द्रलाई अवगत गराउनु भएको थियो। महापुरुष अमर डाक्टर गोपाल गुरुङ एउटा यस्तो दूरदर्शी, एउटा यस्तो निर्भीक, उहाँ यस्तो एउटा स्पष्ट भिजन भएको व्यक्तित्व हुनुहुन्थ्यो। त्यसैले गर्दा आजको यो दिन यो खुल्ला मञ्च 70 वर्षसम्म एकलौटी रूपमा यहाँका ब्राह्मणवादी शासकले प्रयोग गरिरहेको थियो, जुन यो खुला मञ्चबाट मिठा मिठा भाषण गरेर हाम्रा जनतालाई भुलाइरहेको थियो। यो ठाउँमा यदि शासकहरू नसुध्रिएको खण्डमा, चरित्रहरू नसुधारिएको खण्डमा यहाँका मूलवासी मङ्गोलहरूलाई हेर्ने दृष्टिकोण गर्ने व्यवहारमा परिवर्तन नल्याएको खण्डमा यो स्थिति आउँछ भने उहाँले 2024 सालमा नै उहाँले राजा महेन्द्रलाई भेटेर भन्नुभएको थियो। त्यसैको आज परिणाम हो। यो खुला मञ्चमा विभिन्न लोभ र लालसाका विभिन्न बगमपुसे भाषण गरेर बहुसङ्ख्यक मूलवासी मङ्गोललाई ढाँटेर यो देशलाई लुट्ने शासकहरूको अब उमेर ढल्क्यो, 70 वर्ष भइसक्यो, मर्ने बेला भयो। अब गोपाल गुरुङको दर्शन, मङ्गोल दर्शन चाहिँ अब जवान भएर अब यो खुल्ला मञ्चलाई उसले अब चाहिँ प्रयोग गर्दैछ। त्यसले गर्दाखेरि यदि 2024 सालमा गोपाल गुरुङले भनेको कुरा मानेको भए, गोपाल गुरुङले जुन एउटा सङ्लो मनले दूरदर्शी एउटा चाहिँ सल्लाह दिनुभएको थियो, महाराज अब तपाईँले यो मुलुकमा एकात्मक राजतन्त्रको अब कुनै औचित्य छैन, त्यसले गर्दा तपाईँले अब संसार एउटा परिवर्तनको एउटा चाहिँ परिधिमा आइसकेको छ, संसारमा एउटा परिवर्तनको लहर चलिरहेको छ, एकतन्त्रीय शासनहरू ढलिरहेका छन्, त्यस कारणले गर्दा तपाईँले पनि अब समय अनुकूल, समय सापेक्ष यहाँका मूलवासी मङ्गोलहरूको हक अधिकारलाई सुनिश्चित गर्ने गरेर उहाँहरूको सांस्कृतिक अधिकारहरूलाई, मानव अधिकारलाई सम्बोधन गर्ने हिसाबले यो देशलाई, यो मुलुकलाई अब लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, प्रान्तीयता घोषणा गरिदिनुहोस् र लोकतान्त्रिक गणतन्त्र मुलुकको पहिलो र आजीवन राष्ट्रपति भएर तपाईँ बसिदिनुहोस्। किनभनेदेखि यहाँका बाहुन क्षेत्रीहरूमा राष्ट्रपति हुने त्यो खुबी नै छैन। त्यसले गर्दाखेरि तपाईँले आजीवन राष्ट्रपति भएर बसिदिनुहोस्। यदि तपाईँले त्यसो गरिदिनु भयो भने समस्त यहाँका मूलवासी मङ्गोल मात्रै नभइकन समस्त नेपाली जनताको कल्याण हुनेछ। नेपालमा जनताहरूको छोराछोरी राष्ट्रपति हुन पाउनेछन्, राष्ट्रप्रमुख हुन पाउनेछन् र सबैले सम्मान अधिकार पाउनेछ। यो मुलुक सबैको एउटा बराबरीको अपनत्वको महसुस गर्न पाउनेछन् भनेर 2024 सालमै भन्नुभएको थियो। तर महेन्द्र राजाले त्यो कुरालाई नजरअन्दाज गरिदिनु भयो र गोपाल गुरुङको दूरदर्शी जुन एउटा सन्देशलाई, सल्लाहलाई उहाँले कमजोर ठान्नुभयो। त्यसपछि फेरि उहाँले 2026 सालमा महेन्द्रलाई यही दरबारमा भेटेर पनि 45 मिनट कुरा गर्नुभएको थियो। महापुरुष अमर डाक्टर गोपाल गुरुङ एउटा लेखक पनि हो, पत्रकार पनि हो, दार्शनिक पनि हो र उहाँले यहाँ 45 मिनटको जुन सल्लाह दिनुभयो, सरकार फेरि पनि मैले तपाईँलाई यो दोहोऱ्याएर मेरो सल्लाह छ, सुझाव छ, संसार एउटा परिवर्तनको सङ्घारमा छ, तपाईँले मेरो कुरालाई मानिदिनुहोस् भन्दाखेरि महेन्द्रले के गर्यो भने गोपाल गुरुङले बार बार मलाई भेटेर यो जुन कुरा गरिरहेछ यसलाई त पद पो चाहिएछ क्या हो भनेर राजा महेन्द्रले आफ्नो राजदरबारको सचिवालयबाट सिधै मेची अञ्चलको सदस्यको नियुक्ति पत्र दिएर पठाइदियो गोपाल गुरुङलाई र गोपाल गुरुङलाई चाहिँ पद चाहिएछ भनेर। गोपाल गुरुङले त्यो जुन एउटा अफर पाउनुभयो अञ्चलाधीश, अञ्चल सदस्यको, त्यसपछि उहाँले फेरि राजा महेन्द्रलाई फेरि तेस्रोपल्ट भेटेर उहाँले के भन्नुभयो, सरकार मैले तपाईँबाट यी पद र लोभ र लालचका आशा राखेर मैले तपाईँलाई सल्लाह गरेको थिइनँ। म कहिले पनि 80% हिन्दू मूलवासी मङ्गोलको हक अधिकार र उनीहरूको उज्जवल भविष्यलाई आफ्नो स्वार्थमा म कहिले बेच्दिनँ र म कहिले पनि मेरो आफ्नो शिर निभाउँदिनँ भनेर उहाँले त्यो पद उहाँले अस्वीकार गरिदिनु भयो। त्यसपछि आएर गोपाल गुरुङले विभिन्न समय र कालखण्डमा उहाँले लेख्दै र बोल्दै आउनुभयो कि यो देशका मूलवासी मङ्गोलहरूले जुन प्रकारले 500 वर्षदेखि भोगिरहेको जुन यो शोषण, दमन, अन्याय र अत्याचारको विषयमा त्यसपछि उहाँले बोल्न थाल्नुभयो। आज उहाँले जुन साहसका साथ, जुन हाँकका साथ उहाँले गोपाल गुरुङले एक्लैले यो देशका शासकहरूलाई एउटा चुनौती दिँदै मङ्गोल दर्शन जन्माएर उहाँले गाउँ घर कुना कन्दरामा उहाँले प्रचार प्रसार गर्दै हिँड्नुभयो। त्यसैको फलस्वरूप आज गोपाल गुरुङको दर्शन तन्नेरी भएर, सशक्त भएर आज राजधानीको यो खुला मञ्चमा आइपुगेको छ। अब यो शक्तिलाई यहाँका कुनै पनि शासकले रोक्न सक्दैन। गोपाल गुरुङको सल्लाहलाई उनीहरूले नजरअन्दाज गरेको कारणले गर्दाखेरि आज मूलवासी मङ्गोलहरूले आफ्नो हक अधिकार खोज्नको निम्ति खुला मञ्च रोजिसकेका छन्, खुला मञ्चमा उनीहरू उभिसकेका छन्। त्यस कारणले गर्दाखेरि अब हामीले मङ्गोल हक अधिकारको निम्ति, मङ्गोल हक अधिकार पाउनको निम्ति जस्तो सुकै चुनौतीहरू हाम्रो सामुन्ने आए पनि हामी त्यसलाई फोडेर चिरेर अगाडि बढ्ने हामीले प्रतिबद्धता हामीले जाहेर गर्दछौँ। र यहाँका मूलवासी मङ्गोलले अब कुनै पनि हालतमा यहाँको शासकसँग झुक्ने छैन र हामी झुक्दैनौँ भन्ने पनि हामी यो आजको यो कार्यक्रमबाट हामी प्रतिबद्धता जाहेर गर्दछौँ। त्यसले गर्दाखेरि म के भन्छु भने अब Mongol National Organization dash doctor Gopal Gurung एउटा दरिलो बलियो एउटा आफ्नो समिति बनाएर अब राजधानी छिरिसकेको छ। त्यस कारणले गर्दा अब हामीले 5 वर्षभित्रमा हामीले 77 जिल्लामा आफ्नो सङ्गठनलाई विस्तार गरेर हामी 5 वर्षमा काठमाडौँमा हामीले चाहिँ एउटा जनआन्दोलनको आदिबेरी ल्याउनेछौँ। जनआन्दोलनको आदिबेरी हामीले सिर्जना गर्नेछौँ, जुन आदिबेरीले सिंहदरबारबाट शोषक र सामन्तीहरूलाई घिसारेर सडकमा ल्याउनेछ। त्यस कारणले गर्दा त्यसको निम्ति हामी यहाँका 80% हिन्दू मूलवासी मङ्गोललाई साथ र सहयोगको निम्ति हामी आह्वान गर्दछौँ। हामी आशा गर्दछौँ आज जसरी तपाईँहरूको यहाँ उपस्थित रह्यो, आगामी दिनमा अझ योभन्दा पनि सशक्त उमेर तपाईँहरूको उपस्थित रहनेछ, तपाईँहरूको साथ र सहयोग रहनेछ। अब मङ्गोल अगाडि बढ्यो, यो मङ्गोल अब पछाडि कहिले पनि हट्ने छैन। त्यसले गर्दाखेरि आजको जुन यो कार्यक्रममा तपाईँहरू उपस्थित हुनुभयो, सहयोग गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र यो जुन मेरो आजको बढी बनेको छ, मेरो सहकर्मी साथीहरूलाई पनि म सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु र सङ्गठनको विधान र विधिभित्र रहेर निष्ठाका साथ, इमान्दारीका साथ सङ्गठनले दिएका जिम्मेवारी पुरा गर्नुहुन्छ भन्ने म विश्वास गर्दछु। र मलाई पनि जुन सङ्गठनले जिम्मेवारी दिएको छ, म कुनै पनि चुनौतीसँग, कुनै पनि बाधासँग नझुकिकन म मङ्गोल मुक्तिको निम्ति म सङ्गठनले दिएको जुन एउटा कर्तव्य छ त्यसलाई चाहिँ म पुरा गर्नेछु भन्दै आजको यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। जय मङ्गोल, जय मूलवासी।